र हामी यहाँ नयाँ कमान सिमानाटार सोनादादेखि केही तल हाम्रो यो गाउँमा विगत धेरै वर्षदेखि हामीले यो बाटोको निम्ति धेरै एउटा समस्याहरू झेल्दै आइरहेका छौँ। र वर्तमान यहाँका जति पनि पोलिटिसियनहरू छन् अथवा राजनीति गर्नेहरू छन्, उहाँहरूले हाम्रो गाउँको यस बाटोलाई उहाँहरूले धेरैपल्ट यसरी आश्वासन दिँदै नरिवलहरू फुटाए तापनि आजसम्म यस्तो बर्खा झरीमा पनि यस गाउँको बाटोको एउटा बनिने कामहरू भएको छैन। यसको धेरै बजेटहरू पनि पास भएको छ भन्ने हामीले सुन्नमा आएका छौँ अथवा हामीलाई यहाँ शिलान्यास गर्दाखेरि उहाँहरूले हामीलाई बजेट पनि बताइसकेका छन्। तर पनि आज यस्तो एउटा झरीमा हाम्रो गाउँवासीहरूलाई विशेष बुजुर्गहरू भयो, नानीहरू भयो अथवा राम्रै मान्छे पनि यस ठाउँमा राम्रोसँगले हिँड्न सकिरहेको छैन। र एकदमै हाम्रो अवस्था एकदमै बाटोको अवस्था दयनीय भएको कारणले यसरी खनेर मात्रै छोडिदिएको कारणले गर्दाखेरि हामी एकदमै समस्यामा परिरहेका छौँ। र आज हामीले अन्त्यमा आएर हाम्रो गाउँवासी सम्पूर्ण समाजहरू मिलेर एउटा गाउँको समाज मिलेर हामीले यो केही अब आर्थिक सहयोग अथवा यथाशक्ति सहयोगको उठाएर हामीले यो आज बाटो बनाउन हामी एकदमै मजबुर बनेका छौँ। र हामी हेर्नु सम्पूर्ण यो कमान क्षेत्र भएकोले सम्पूर्ण कमानमै निर्भर गर्ने हामी छौँ र हाम्रो दैनिक हाजिरा पनि एकदमै कम्ती भए तापनि हामीले हाम्रो अवस्था एकदमै कमजोर भएको कारणले हामी मजबुर भयौँ कि हाम्रो जति पनि आर्थिक सहयोग हामीले कमानवासीले गरेर हामीले यो निर्माण गर्न गइरहेका छौँ। र यसरी हामीलाई बारम्बार हामीलाई सालै पछि इलेक्सनै पछि अथवा हामीलाई एकदमै यो यसरी धेरै हामीलाई आश्वासनको खिचडीमा हामीलाई लगेर गएको छ। र म समाजको एउटा प्रतिनिधिको हैसियतले यो एउटा न्युज प्रेस न्युज एउटा जारी गरिरहेका छौँ र सम्बन्धित डिपार्टमेन्टले पनि यसलाई अनदेखा गरिरहेको हामीलाई अनुभव भइरहेको छ। र आगामी दिनहरूमा यो न्युज हेरेर अथवा यो हाम्रो के भन्छ एउटा समस्यालाई हेरेर सम्बन्धित विभागले उचित न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा पनि छ। र हामी जति सक्छौँ हाम्रो यथाशक्ति हामीले आजदेखि यो बाटोको काम सुरु गरेका छौँ। धन्यवाद।